ओइ जाठा, तँ के सम्बन्ध भनेर यो घरमा बसिरहेछस्? कसो घर हो यो? त जाठाले यो संसारमा केटी भेटिनस् र यही पेनीमा भेटिस्, अर्काको ओछ्यान उठाउनु भने के त? ओइ जाठा, कि दिउँ तँलाई लात्तीले? थुका, तैँले यो पेनीमा किन उठाइस्? पेनीमा त ल ठिकै छ, तैँले अर्काको ओछ्यान किन उठाइस्? संसारमा केटी पाइनस् तैँले? ओइ जाठा, जन्मिने बेलामा तैँले हित खाएको थिइनस् होला त।
होइन माइजू, यसले त गुनै खाएको थियो होला। अस्ति मलाई यसले फुट्नुलाई झम्टेको।
ए हो, यसले जाठालाई तेरो नानाले हात लाउने त हो।
माइजू, यसलाई मात्रै होइन क्या, यसलाई पनि हान्नु न। छोरा मान्छे देख्नै नहुने, लसक्क लस्केर यसो यसो भइहाल्नु पर्ने, भुँडी बोकिहाल्नु पर्ने। हान्नु न माइजू, हान्नु।
ए यो बेस्यानीलाई।
आमा, जे हुनु थियो भइसक्यो, अब छोडिदिनु के, उसको पेटमा तपाईँको वंश छ।
ए मेरो वंश छ त जाठालाई मेरो कान्छा छोरा भनेर माया गरेर राखेको थिएँ, तैँले गु खाइस्। म एउटा अन्डा फुटो फुटो तँलाई म अंश एक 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 पनि दिन्न, कहाँ गएर लगेर राख्छस् लैजा। कुन समाजले स्वीकार्छ? म तँलाई स्वीकार्दिनँ, बुझिस्? त जाठालाई पक। गाउँमा आफन्तलाई थाहा पायो भने के भन्छ भन त? म त यसलाई त एक स्वीकार्दिनँ, दुई स्वीकार्दिनँ, तिन स्वीकार्दिनँ। यो अर्काको ओछ्यानलाई कहाँ कहाँ लगेर राख्छस् लैजा। म तँलाई मेरो घरमा आउनै दिन्न, बुझिस्? तँलाई म।
माइजू, यसले अस्ति कि त्यो मेरो सानोदेखिको साथी छ नि सानेममा, तपाईँलाई सेवा गर्ने, हौ यसलाई त नि यसले एक झापड हानेको पो त।
ए यो त यहाँ बसेर त साँडेको भएछ है। ल तँलाई
के भएको नाना, तपाईँ चाहिँ बिचमा पक्क पक्क बोल्दै कुटे नखुवाउनु त, तपाईँ आफ्नो घर जानु।
के अरे, मैले त अहिलेसम्म भाँडा भान्जीले एक शब्द भनेको थिएन, तैँले के भनिस् अरे? यसलाई त म त खोइ, यसले त मलाई त, यसलाई त म हान्छु, यो लट्ठीले त म त।
अब माइजू, यत्रोले त मर्छ नि।
मरोस्, मेरो दुईवटा अन्डा थियो, एउटा अन्डा फुटो, यो मरोस् मरोस्, यो मेरो छोरा मरेकै चरा हो। यसले गु खायो, यसले मलाई जिउँदै मारो।
माइजू, यसले चाहिँ पो कमलेलाई अलिअलि दुख्नु चाहिँ दुख्छ।
यसले त म त,
माइजू, यसले धेरै खाइसक्यो कि त्यो नक्कलीलाई चाहिँ हान्नु न, नक्कलीलाई चाहिँ
यसलाई म।
आमा, तपाईँलाई घर परिवार हेर्ने, मलाई माया गर्ने, सासू ससुराले आमा बाबुलाई जसरी नै माया गर्ने बुहारी चाहिएको होइन? आमा, लु आज एउटा बाचा गरौँ, यहाँनिर हामीसँग तपाईँ 2-3 महिनासम्म बस्नुहोस्, त्यतिन्जेलसम्ममा पनि तपाईँलाई बुहारी मन परेन भने म उसलाई छोड्न तयार छु। तर म जिन्दगीभर कसैलाई पनि यो जुनीमा म बिहे नै गर्दिनँ। म एक्लै तपाईँहरूलाई नै माया गरेर तपाईँहरूलाई नै हेरेर बस्छु। ल
नमान्नु है माइजू, नमान्नु। यो पेनीमा चिप्लेनी नचिप्लेनी छ, तपाईँलाई त पेलेट पेलेट कुराले चिप्लाएर फास्लाङ फुस्लुङ पारिहाल्छ। हुँदैन है, हुँदैन माइजू, हुँदैन।
आमा, आमा एकचोटि विचार गरेर हेर्नु, तर अर्काको कुराको चाहिँ नसुन्नु है।
के अरे अर्का? अरे म अर्का भएँ तेरो लागि? यो सबै मैले के गरिरहेको छु? तेरै लागि त गरिरहेको छु। ए तेल पानी एकै ठाउँ पिना बाहिर भयो होइन त, अहिले आएर अर्का भएँ म। तेरो तँलाई त मैले हुर्काएको भन्दा पनि हुन्छ, मलाई त आमा भन्दा पनि हुन्छ। तैँले त तेरो त गु त मैले कति पुसेको छु, तेरो टालो मैले कति धुएको छु। म अर्का भएँ अहिले तँलाई? तँसँग साथीहरू खेल्नु नमान्दा, तँलाई जिस्काउँदा म तेरो पक्ष लागेर कति झगडा गर्नु गएको छु। तेरो लागि लाक्पा खेल्दा मेरो दुईचोटि हात भाँचेको छ। म अर्का भएँ अहिले? ठिक छ, ठिक छ, म अर्का भएँ। तँ जस्तो माइती मलाई पनि चाहिँदैन। माइती बिना पनि बाँच्नु सक्छु, आफै गरेर खान्छु। धनी माइती भयो भने चेलीलाई हेप्छ भने त्यो हो रहेछ। तँ त नि उहिले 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 मेरो साथीले हात लाउँदा नै मरिसकेको हो मेरो माइती। माइजू आउनु भएर लु मेरो भाइ हो भनेर आए, तर होइन रहेछ। तेल पानी एकै ठाउँ, म पिना त बाहिर भयो नि त होइन? तँतिर त फर्केर हग्दा पनि हग्दिन हौ। सक्यो, आजदेखि सक्यो।
आमा लु म तपाईँ जसो भन्नुहुन्छ म त्यसै गर्छु, जे भन्नुहुन्छ त्यही मान्छु, एक वचन जवाब पनि राख्दिनँ, केही पनि गर्दिनँ। हिँड्नु न घरभित्र हिँड्नु त आमा, यसरी बिजोग नदेखाउनु न हौ, मान्छेले के भन्छ? यत्रो छोरा छ, बुहारी छ, नाता नातिना भएको, यसरी बाहिर यसरी आगो फुकेर भात पकाएर खाँदा मान्छेले राम्रो भन्छ भन्नु त? अब त छोरा छोरी नाता नातिको पनि को इज्जत राख्नुपर्छ त। भोलि आएर सोनियालाई कोही माग्नु आयो भने के भन्छ? यहाँ मैले त्यस्तो तपाईँलाई के हेला गरेको छु र आमा? अब तपाईँले त्यसो भन्नुभयो, म पनि त व्यवहारमा कुदेको हुन्छु, तपाईँको छोराले पनि त्यस्तै गर्छ, मलाई फोन गर्दैन, वास्ता गर्दैन, मैले कहाँ पुऱ्याउनु पर्ने हुन्छु। किन यसो गर्नुहुन्छ आमा? सानैमा आएँ, बाँध्दै जुत्दै भए पनि जस्तो सुकै भए पनि तपाईँसँगै बसेँ, छोडेर गइनँ काहीँ पनि, जति दुःख खपेर पनि बसेँ। अब त मलाई मेरो आमाको भन्दा पनि तपाईँको माया लाग्छ। सँगै बसे एक वर्ष दुई वर्ष पालेको कुकुर बिरालो त केही भयो भने कति माया लाग्छ, मान्छे पो हो त। कहिलेकाहीँ मेरो पनि त दिमाग खुस्केको हुन्छ, तपाईँ पनि त्यस्तै गर्नुहुन्छ। मैले पनि भनिहाल्नु, माफ माग्छु नि त हौ आमा। म त साँच्ची पनि कहिले तपाईँलाई नराम्रो चिताउँदिनँ पनि। तपाईँको छोराले मलाई वास्तै गर्दैन, त्यता टेन्सन हुन्छ, पैसा पठाउँदैन, छोराछोरीले कुरा खाँदैन।
नकर, पर जा, तेरो त्यो सुँगुरको आँसु यहाँ नचुहाइराख।
सुँगुरकै आँसु चुहाए पनि, जेकै आँसु चुहाए पनि तपाईँकै बुहारी त हो त हौ। मैले काहीँ गएर होटेलमा बसेर पो खाएको छु कि, यत्तिकै नारेर होटेल होटेल बसेर साथीभाइसँग पैसा पो उडाएको छु कि? खाए तै घरमा खान्छु, नखाए म कहीँ गएर खाँदिनँ पनि। खाएको बिहान त्यही भात हो, नखाएको त्यही भात, त्यो बाहेक मैले कहिले यस्तो मिठो मसिनो खाएर हिँडेको पनि छुइनँ। त्यसरी तपाईँको पैसा, तपाईँको छोराको सम्पत्ति उडाएको छुइनँ। तपाईँले जति जोहो गर्नुभएको छ त्यसरी नै तपाईँले गरेको सिकेर, मैले तपाईँबाटै सिकेर मैले पनि त लोभ गरेको छु, जोहो गरेको छु नि। किन यसो गर्नुहुन्छ आमा भन्नु त? समाजले आफन्तले के भन्छ भोलि? तपाईँको आफन्त माइतीबाट आयो भने, मेरो माइतीबाट आयो भने के भन्छ? घर त हाम्रो, परिवार हाम्रो, हाम्रो परिवार बिग्रिन्छ कि बिग्रिँदैन भन्नु त? मान्छेलाई यति कुरा पाउनु हुँदैन, भित्रभित्र स्वीकार यत्रो बनाइदिन्छ अनि घर भाँडिन्छ। तपाईँले नै भनेको होइन आफ्नो घरको कुरा बाहिर ननिकाल्नु भनेर? अनि यो तपाईँले के गरेको भन्नु त आमा?
म अर्का भएँ त्यसको, होइन अर्का भएँ म त्यसको। तेल पानी एकै ठाउँ, पिना चाहिँ बाहिर। त्यसको लागि मैले के के चाहिँ गरिनँ। सानोमा सबैले त्यसलाई कटर भुइँ कटर, तेरो भाइ भुइँ कटर मान्छे अनुहारभरि खतै खत भएर भुइँ कटर अरे भन्दै कट्टुको तुना कट्टुको इजार तन्केर फुस्किँदा पनि यसो गरेर यसो गरेर त्यसलाई पछाडि राखेर यसरी कति त्यसको लागि लाक्पा परेको छु। अहिले म अर्का भएँ। माइती कहिले आफू हुँदैन भन्थ्यो, हो रहेछ, आज देखाएर छोडो कटरे। त्यसको बुढी प्यारो भयो है। त्यो 4-5 महिना अगाडि भेटेको तरुनीको लागि नानालाई अर्का भन्ने त्यसले।
साह्रै मोटाइयो, एक्सर्साइज गर्नु पर्यो। तर पनि अरू जस्तो त्यो हात्ती जस्तो त फ्यात्त परेको छुइनँ है। राम्रै छ, मेरो फिङ्गर पनि राम्रै जस्तो लाग्छ, तर पनि गर्नु पर्ला एक्सर्साइज।
सकिरहेछ। अब भडारीले दिन्छ कि दिँदैन? दिन्छ होला, त्यसकोमै माग्नु जान्छु अब। फेरि अस्तिको जस्तो खेदायो भने। तर अस्ति त्यो मातेको थियो होला हौ, त्यही भएर खेदाएको। दिन्छ होला त्यसले, माग्छु, फकाएर मागेर ल्याउँछु तेल।
भैँसी उठ उठ, तैँले त मलाई त जहिले जहिले बाटोमा ठोक्छस्, जति बेला ठोक्छस्। खाइस् भेटिस् होइन, बल्ल अलिकति रिस मरे जस्तो हो। भेटिस् आज त तैँले पनि भेटिस्। सधैँभर तैँले मलाई घन्टी बजाए जस्तो बजाउँछस् होइन? हे पेरा
आमा नसोच्नु कि ऊ विवाहित हो अजात हो भनेर।
सोध्छु है, सोध्छु, तैँले नसोच भनेर हुन्छ र?
त्यस्तो होइन कि आमा, एकचोटि तपाईँको मनभित्रदेखि हेर्नु त कति माया लाग्दैछिन्।
हेर हेर, 2-4 दिन पेनिमासँग बस्यो भन्दैमा छिन भन्ने भइसक्यो जाठा।
होइन के आमा, त्यस्तो बुहारी तपाईँले भने जस्तै सोझी इमान्दारी छ के, होइन भने तपाईँसँग एकचोटि मात्रै मुख लाग्यो भने लु मलाई भन्नुहोस् ल।
ल तेरो कुरा पनि सुने, मेरो कुरा पनि सुन।
लु भन्नु न त के चाहिँ हो, म सुन्छु ल।
त्यो नखरमली र म बिचमा त आउनु भएन, 2-3 महिना आउनु भएन, जे गर्छु म गर्छु।
ल मान्य छ, ल ल मैले माने, ल म आउँदिनँ।
सानीमा, ओइ सानीमा, अच्छी के गर्नु, टाइल बिछायो भनेर के साह्रो चिसो। सानीमा
हौ के भयो, कता हिँड्यो? ल के भयो अनुहारमा?
गाउँमा स्याल छिरेछ हौ, स्याल र बाघको जम्का भेट भयो, अनि लडाइँमा अलिकति स्यालको पन्जा ठुलो रहेछ अनि कोतारेको।
को स्याल हिँड्न त, त्यसको हिँड्न त को देखाउ त।
ए छोडिदेऊ, मैले नै न्यु खोजेको, मैले नै अलि धेरै हानेको पनि छु क्या।
ए हाङ्गेमा हौ, कस्तो यसरी न्यु नखोज न, यसो नगर क्या। हेर हाङ्गेमा, कसैलाई नराम्रो पनि नभन, राम्रो पनि नभन, अर्काको आश पनि नराख, वास्तै नगर न, सकिगयो त।
कसरी वास्ता नगर्नु, कसरी म त्यसरी सक्छु? आफ्नै भाइले मलाई अर्का भन्दा म सहनु सक्छु?
कहिले भन्नु फेरि अर्का?
अहिले माइजूसँग यसरी सम्झाइ बुझाइ गर्नु गएको होइन। अब हेर, सास भइन्जेल आश लाग्छ, आफ्नो भाइ हो माया लाग्छ, उसकै भविष्यको लागि भनेको हो कि होइन, मैले उसकै राम्रोको लागि भनेको हो कि होइन? अनि भनेको यस्तो अरे, बुहारी एकदम राम्रो छ आमा, 2-3 महिना सँगै बस्नुहोस्, तपाईँलाई मन परेन भने म छोड्न तयार छु, तर जिन्दगीभरि बिहे गर्दिनँ अरे। अनि हुँदैन मामा माइजू, मामा माइजू मन्जुर, यसको कुरामा मन्जुर नहुनु है भनेको। हाम्रो घर परिवार भनेको अर्काको कुरा सुनेर नबिगार्नु पो भन्दो रहेछ मलाई त। त्यसको अर्का हो म, त्यसलाई मैले भन्ने नै हो भने मेरो निस्वाङभन्दा अगाडि त्यसको गु पुसेको मैले हो। मेरो छोरा जत्तिकै हुर्काएको छु हो के हो त? यहाँ पछाडि त्यसलाई मैले कति बोकेको छु। अमै
लु भ, लु भयो, सक्यो नानी, सक्यो, नरिसाउ न, नरिसाउ नरिसाउ क्या। ए छोडिदेऊ क्या हाँगेको आमा, छोडिदेऊ न, छोडिदेऊ। एकचोटि त्यो भाइको ठाउँमा बसेर हेर त लु, तिमी हेर त लु।
बस्छु, त्यो मेरो ठाउँमा बसेको छ र म त्यसको ठाउँमा बस्नुलाई? त्यो कुरा छोडिदेऊ कि, त्यो बाहिर तिम्रो सासूको सिन के हो मैले कुरै बुझिनँ त।
अचम्म भएको छ हौ। अस्ति तिम्रोमै आउँदै थिएँ कि, अस्ति तिम्रोमै आउँदाखेरि बाटोमा भेट भयो, आँखा डुलेर आएको थियो। अनि महारानी तँलाई यस्तो र त्यस्तो भन, अनि तेरो माइतीबाट लिएको सम्पत्तिले बनाएको होइन मैले घर भन्दै भन्यो। मलाई पनि रिस उठेको, बुढाले त्यस्तै रिस उठाउँछ, गाईबस्तुले त्यस्तै, सबै व्यवहारले गरेर मेरो पालो पनि तपाईँको पनि माइतीबाट लिएर बनाएको होइन यो घर, तपाईँ निक्लेर जा भने मैले निक्लेर जानु भनिदिएको। यिनी आएर न तमासा छ घरमा, फिल्म चलिरहेछ।
ठिकै त हो त नि, उसको माइतीबाट लिएर बनाएको र कति न ऊ कति कलिलैमा मेरो साथीलाई यहाँ ल्यायो, कति दुःख गरेर यत्रो भयो, अझै यत्रो घर गरेर खाँदा पनि अजात भनेर हेर्छ काली बुढी पापी।
ए अनि हाँगेको आमा तिमीले चाहिँ के गर्दैछौ लु भन त, लु भन न, तिमीले पनि त्यसै त गर्दैछौ त। ऊ त मेरो सासु हो, मेरै बुढाको आमा हो, उसले लु भन्नु अरे, तिमी त आमाजु अलिक टाढोकै तै पनि मामाको छोरा आमाजु, तिमीले पनि त्यसै गर्छौ भनेपछि तिमी पनि पापी रहेछौ त। तिम्रो बुवाहरूलाई पनि त्यसै, भाइ बुवाहरूलाई त्यसै गर्दैछौ त।
ए त उतापट्टि लागेको, उतापट्टि लागेको त। ए ल ल ल, म टाढोको होइन आमाजु, टाढोको अर्का भन्नु, त्यसले तैँले टाढोको भनिस् त ठिक छ।
होइन हाँगेको आमा होइन हौ, सुन न, सुन न हाँगेको आमा,
आमा यस्तो बुहारीलाई नि यस्तै गर्नुपर्छ, एकदम ठिक गर्दै हुनुहुन्छ है, अजात बुहारी कहिले पनि काम लाग्दैन, एकदम ठिक ठिक गर्दै हुनुहुन्छ।
यो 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 रिसाइलाई त के गर्नु र नि?
के को रिसाई? आज हाँगेको आमाले चिन्यो कि भोलि यो सारा समाजले चिन्नेछ तँलाई, अनि त्यतिखेर थाहा पाउँछस् तैँले। तँलाई त यस्तै गर्नुपर्ने सारा समाजले तँलाई त।
दोकानमा को हुनुहुन्छ?
के थियो?
एक पोका तेल देऊ न, भडारी कान्छ।
खोइ पैसा?
एक दुई दिनमा दिन्छु हौ।
तिम्रो एक दुई दिन चाहिँ कहिले आउँछ?
आइहाल्छ नि, खाएर भाग्दिनँ त।
अस्ति कुदेको देख्दा त तिम्रो एक दुई दिन आउँछ जस्तो लाग्दैन मलाई।
असती पापी दुराचारी, 100वटा रण मरेर जन्मेको त, 1 लाखवटा बोकाको बलि चढाएर हुर्केको त। मलाई जसरी खेदिस् तँलाई पनि एक दिन खेद्नेछ, हेर्दै जा। तेरो पापको घैँटो भरिएको दिन थाहा पाउँछस्।
के अरे?
यो सबै म भन्छु भनेर सोचेको होला, तँ जस्तो छोरी मान्छे हेर्नेमा पर्दिनँ त म। तेल दे,
ओ त्यहीँ छ त एक पोका, लैजाऊ न अनि।
झोला दे,
झोला यी यत्रो छैन झोला सोला।
एउटा झोला पनि दिनु सक्दिनँ।
मन परी भन्छ साला पुड्की। त्यो दिन नि मैले चाहिँ भेटेको भए नि तेरो के हाल गर्थे मैले जानेको थिएँ साला।
खुलित्तै जाँठा, मेरो जिउलाई अलिकति असर गरेको भए तँलाई मैले जानेको थिएँ। मेरो पनि पालो आउँछ।
बुढा,
अबै अनि किन रुको बुढी? किन के भएर यसरी दाग लाग्यो? के को चोट लाग्यो यो?
बुढा कमलेकोमा गएको कि माइजू र मसँग अनि सम्झाएको होइन, त्यसो नगर कमल भनेर भनेको, मलाई अर्का भन बुढा, अर्काको कुरा नसुनेर हाम्रो घरबार नबिगार्नु आमा भनेर भन्यो, म अर्का हो भन त बुढा, म अर्का हो कमलेको। अनि म त्योसँग रिसाएर झगडा गरेर आएको कि बाटोमा त झुप्पी नाच्दो पो रहेछ, म रिसाएर आएको देखेर त्यसलाई पनि भक्कु भकुरेर आएँ। अनि सानेमाकोमा आएर सानेमालाई सबै सुनाएको, अरूले त भन्यो भने बुढा
जे हुने कुरा भइगयो त, तिमीलाई मैले माया गरे भएन?
अनि मलाई चित्त दुख्यो नि त, अनि मलाई चित्त दुख्दैन त किन त्यसो भन्नु त सानेमाले?
हेर बुढी, अब तिमी नि त्यहाँ नजानु पनि, तिनीहरूलाई नबोलाउनु पनि, नचलाउ पनि के है। अनि त्यो सानेमाको सासूलाई चाहिँ नउचालेको भए हुने।
अनि मलाई रिस उठ्यो। अनि
खाइमारे होला त्यो बहिनीलाई उसको सासूले।
त्यही त बुढा नि, म त मेरो बुद्धि नै कहाँ जान्छ जान्छ कि रिस उठेको बेला त।
अब हेर बुढी, रिस उठेको बेलामा नि तिमीले बरु कसैलाई नसम्झिदेऊ, मलाई सम्झिनु ल अबदेखि है।
तिमीलाई सम्झ्यो भने त बुढा भन्नु मात्रै होइन, मारी नै पठाउँछु होला हौ मान्छेहरू।
हाम्रो आमालाई सिमली साह्रो मनपर्छ हो।
म सुँगुरको मासु खान्छु, सुँगुरको मासु ले पका।
हस् मम्मी।
तेरो मम्मी देखिस् मलाई? तेरो मम्मी हो?
आमा भित्र गएर बस्न तपाईँ, यसले बनाइहाल्छ नि, ल्याउँछ आफै बनाउँछ, अनि तयारी भएपछि तपाईँलाई बोलाउनु।
म तल भान्जीकोमा जान्छु, तैँले माया मारे पनि म माया मार्नु सक्दिनँ।
माया मारेको होइन कि आमा, तपाईँलाई थाहा छ त नानाको बानी कस्तो छ भनेर।
धेरै नबोल, म ग्यासमा पकाएर खाँदिनँ, चुल्हामा पका।
हस्,
तिमी नआत न, लिम्बुनीको मुख मात्र छुद्रो हो कि, अलिक दिनमा हेर्दै जाऊ तिमीलाई रानी बनाएर राख्नुहुन्छ।
म त्यो दिनको प्रतीक्षामा हुनेछु।
कराई ल्याऊ, नआत, म पकाउँछु। जबसम्म म छु तबसम्म यहाँ कसैले कसैलाई जात र धर्ममाथि औँला उठाउन दिने छैन।
भात पकाउँछस् कि तेरो करङ गनौँ?
पकाउँदिनँ।
के अरे के अरे के भनिस्?
पकाउँछु भनेको थिएँ, पकाउँछु त भनेको थिएँ। तपाईँ आफै के के सुन्नुहुन्छ? पकाउँछु भनेको मैले, पकाउँछु।
साला यति गरेन भने त टाउकोमा टेकिहाल्छ नि। हो यत्तिको चाहिँ राख्नुपर्ने रहेछ है दबाएर, अनि मात्र लाइनमा आउँछ, अनि मात्र बेलामा चिया बेलामा भात, नत्र यी टेरेन भने देखाइहाल्ने हो। साला नटेरेर हुन्छ, बुढीको हेपाइ खाएर बसेर हुन्छ अहिलेको जमानामा। साला पुर्खाहरू ठिक थियो क्या त्यति बेला, अडिनमा राख्थे क्या बुढीहरूलाई, यो गर भन्दाखेरि थपक्क लुसु लुसु आएर गर्थे, त्यो गर भन्दाखेरि थपक्क गर्थे। साला अहिलेको बुढीहरूले हेपेर खालि त्यही टिकटकले यो बनायो क्या, सबै थोक जे गर्छ त्यसैले गर्छ। साला।
खाना हाम्रो बुढा फुच्चेले खायो।
खाइसक्यो त, ल पस्यो न त खान। किन निराश भएको बुढी, चित्त नदुखाउ न, म छु त।
मेरो साथी सानेमा अरूले जे भनोस् जे गरोस् मलाई मतलब छैन कि बुढा, अब मतलब पनि राख्दिनँ म। तर मेरो साथी सानेमा रिसायो होला, रिसायो भन्दा पनि मैले गर्दा त्यसले बेसमारी गाली खायो होला भनेर कस्तो भइरहेछ।
भान्जी, भान्जी,
ए माइजू आइपुग्नु भयो?
भान्जी, चित्त दुखायो होला नि?
के चित्त दुखाउनु अर्कासँग
हौ त्यसो नभन्नु न भान्जी, तपाईँहरू भनेको त हाम्रो धुरीको देउता पो त, त्यसलाई म मरे बुहारी स्वीकार्दिनँ। चित्त नदुखाउनु न भान्जी, म छु नि, म छु, किन चित्त दुखाउनुहुन्छ भान्जी? त्यसलाई मैले बुहारी स्वीकारेँ भने त मेरो कान च्वाट्टै काटेर मानेको पत्तामा राखिदिन्छु। भान्जी, त्यो कान्छाले तिमीलाई के के भन्यो होला, तिम्रो चित्त दुखायो होला, म त्यसलाई माफी माग्नु लगाउँछु, म तिम्रो शिर उठाउनु लगाउँछु, तिम्रो चित्त नदुखाऊ है, नरिसाउ है।
पर्दैन। धानको बाला हो र ढल्नुलाई, धनौरीको शिर हो, यस्तो यस्तो कुराले ढल्दैन। तर माइजू तपाईँले बाचा गर्नुभएको छ नि, त्यसलाई कुनै पनि हालतमा बुहारी स्वीकार गर्दिनँ भनेर।
कथम कदाचित गरिहाल्नुभयो भने त मानेको पातमा तपाईँको कान खोज्छु नि म त फेरि।
भान्जी, अनुहारमा त के पो भयो?
त्यो कमलेले मलाई अर्का भनौँ अनि ज्वरो उछ्रेको जस्तो रिस उछ्रेको नि बाहिर।
साह्रै चित्त दुख्यो भने भान्जी, म माफी माग्छु नि त तिमीसँग।
हन बडी, पिकनिक खान आँट्नु भयो कि क्या हो?
के को पिकनिक खान्छ हौ दक्षिणा? घरबाट निकाल्दिनी राक्षसनीले।
हन कसले निकाल्छ हौ तपाईँलाई चाहिँ?
छ नि एउटा राइनी, बुहारीको नाममा कलङ्क।
लु नजिस्किनु है तपाईँ पनि, त्यत्रो हिम्मत छैन सानेको आमाकोमा।
छोरा बुहारीलाई अंश दिएर छुट्याउने बेलामा यी आफूलाई बुढेसकालमा छुट्याइदिएर यसरी पकाएर खानु परेको छ।
बल्ल सानेको आमाको बुद्धि आएछ। लु बडी, तपाईँलाई पनि धेरै धेरै बधाई छ, बाक्लो दाल खान पाउने भयो।
यो पुड्की नि, यो कुरौटे नि, यो कम्ताको छैन हौ। यो राम राम र यो गाउँको सारा बुहारी सबैको घर भाँड्ने नै यही पुड्की हो। यो पुड्कीलाई नि होइन, यो गाउँ कस्तो गाउँ रहेछ हौ? पारुहाङ टोल भनेको त सासु हेप्ने गाउँ रहेछ, यो हेपाई गाउँ रहेछ, यो पारुहाङ टोल होइन। त्यो नामले त यो गाउँलाई त खोइ सुहाउँदै पो सुहाएन। यो त सासु हेप्ने गाउँ भन्दा चाहिँ यो राम्रो देखिन्थ्यो होला, अलि राम्रो सुनिन्थ्यो होला। यो पुड्कीले नि यसले जहिले पनि अर्काको घर भाँडेको छ, अर्काको कुरा लगाइदिएको छ। मेरो बुहारी बिगार्ने प्रथममा यही नै हो, कुरा लगाइदिएर, नभए मेरो बुहारी यस्ती थिइनँ। रिमा पुड्की।
ए लु कान्छी, तिमी खाना खाउ न ल।
अब कस्तो कुरा गर्नुभएको, आमालाई नदेखिन म कता खानु?
के को खाउ न छिटो, मैले भनेपछि यस्तो बेलामा भोको पेट बस्नु हुँदैन के। अहिले एकछिनमा तिमीलाई यो देखेर यो सुँगुरको मासुले दिकमिक हुन्छ। लु बसिहाल त।
मलाई अहिले भोको पेटको भन्दा पनि आमाको मन जित्नु छ के।
हेर, भोको पेट बसेर कसैको मन जितिँदैन। तिमी खाइहाल अहिले एकछिनमा, अरू सबै कुरा म मिलाउँछु। यो सुँगुरको मासु आमाले बनाउनु, बुहारीले बनाउँछ भनेर भन्नुभएको थियो, यो तिमीले बनाएको हो, यो मैले बनाएको होइन। म मिलाउँछु सबै कुराहरू, यो यताउति। लु तिमी चाहिँ अहिले बसिहाल, लु खाना खानु।
हन नयाँ नयाँ मान्छे देख्छु त, को पो?
म हाँगेको आमाको माइजू नि।
ए कमलको आमा?
अनि तपाईँ नि को हो?
म चाहिँ गाउँमै यताउति मिलाउने सञ्चालक क्या, अध्यक्ष।
अनि अध्यक्ष त अफिसतिर पो बस्छ त, गाउँतिर पनि हुन्छ र?
म चाहिँ अफिसमा मिलाउने होइन क्या, यता गाउँको मान्छेलाई मिलाउने अध्यक्ष परे क्या।
ए
अनि भर्खर पहाडबाट आउनुभएको हो कि क्या हो?
भर्खर भर्खर आएको।
ए गाह्रो साह्रो त परेन होला नि त आउँदा?
परेन, यसो परिहाल्यो भने भनौँला।
अब मलाई पनि चिनिराख्नु है, म चाहिँ यहाँनिर यो गाउँको यसो साह्रो गाह्रो पर्दाखेरि मिलाउने मान्छे। यहाँ मात्र नभएर अब अरू गाउँतिर पनि मिलाउनु जानुपर्ने अवस्था आइसक्यो। अब मलाई यो सबैले चिन्छन्। तपाईँलाई पनि यसो साह्रो गाह्रो पऱ्यो भने मलाई भन्नु, म भएकोमा आउने, म तपाईँलाई सहयोग गर्छु।
भइहाल्छ नि नानी, मलाई के साह्रो गाह्रो पर्यो भने भनौँला नै। तर मलाई के साह्रो गाह्रो पर्छ हौ, म त पहाडको माटोमा माटो पानी खेलेको मान्छे पो हुँ त, मलाई साह्रो गाह्रो पर्दैन। परिहाल्यो भने भनौँला।
परिहाल्यो भने भन्नु न। अब हाँगेको आमाको माइजू पर्नु भएछ, अब मेरो पनि माइजू नै पर्नुभयो होला।
ल ल नानी।
हेर न, त्यत्तिकै हाँगेको आमाले त फुटानी लडाएको होइन रहेछ नि। हेर त सुन चाँदी कति शिरदेखि पुच्छरसम्म लगाएको छ। आम्मामा, यिनीहरू त धनी रहेछ नि। हाँगेको आमाले त त्यत्तिकै फुटानी त लडाएको होइन रहेछ। मेरो माइती यस्तो त्यस्तो भन्दै धनी छ भन्थे, हो रहेछ। म मान्छे देखेरै चिन्छु क्या। हेर त, बुढियाले थोरै सुन चाँदी लगाएको छ त।
आमा चुवाचे त पाएको त, म त भोकले थाम्नै सकिनँ र यी खाएको। लु तपाईँ सासु बुहारीहरू मिलेर खानु न त। ए साँच्चै यसले त मासु केहीको खाँदैन, यसलाई पानी त गनाउँछ। लु तपाईँ चाहिँ आउनु त, बसेर खानु। लु
अब मेरो बुहारी भएर आएपछि मैले के के खान्छ खानु पर्यो, के के संस्कार गर्छ सबै लिनु पर्यो, गर्नु पर्यो।
ए आमा, यसले त ढुक्ने र भुक्ने बाहेक अरू सबै उडाउँछ। अहिले चाहिँ ऊ दुई जिउको भएर हो कि नाक लागेको छ, त्यही भएर खाँदैन। अब एक दुई यो सबै सके पछाडि फेरि उही हो। लु आउनु न तपाईँ चाहिँ खाना खानु। ए यहाँ त आमालाई त होइन हौ, यहाँ फोहोर छ कि यहाँ बुहारीले सफा गर्छ। लु त यो सरसफाइ गर, आमालाई भित्र खाना। लु आमा भित्र हिँड्नु त, भित्र जाउँ भित्र।
यसको मुख छैन।
आमा भित्र हिँड्नु न, म खाना पस्किदिन्छु।
बुढाको आइडिया कस्तो लाग्यो? बस यति मुस्कुराइदियो, अरू सबै मेरो हातमा छोडिदियो। खैले छोडा, म खाना पस्किन्छु।
लसुन पनि गोडिसके, साग पनि गोडिसके, सबै काम सिद्धियो। भोक लाग्यो, झुप्पी भात खाऊँ ल। अब यो तेरो अनुहारमा के भयो? कहाँ लडिस् कि कसले लडायो कि कुटो कसले?
साह्रै मोटाएँ भनेर एक्सर्साइज गर्दै थियो, त्यो हाँगेको आमा त्यो हात्ती आएर पछाडिबाट ड्याम कि ड्याम दियो, अनुहारमा पनि कोतार्यो।
त्यो जाठीले जहिले जहिले हेप्छ मेरो बहिनीलाई, लु हिँड, त्यसलाई पनि तलाएर।
पर्दैन नाना जान, त्यसलाई पनि मैले सबै कुटेको छु, भक्की भक लडाएर ड्याम कि ड्याम कुटेको छु मैले।
हो र? सेबास मेरो बहिनी, केले कुटिस्?
हातले, यो हातले।
कुन हातले? आम्मो सेबास मेरो बहिनी, सेबास है सेबास।
होइन, आज त मेरो बुढी कति राम्री देखेकी हौ। यति राम्री देख्दाखेरि त
राम्री त छु त, राम्री त छु त, राम्री त छु त। यही राम्री देखेर त तिमीले मलाई सानैमा ल्याऊ। रिस उठ्यो, तिमीभन्दा त म राम्रो हो नि, के गर्नु? मलाई माया मारी अनि कहाँ जान्छौ हौ बुढा पहिला, मेरो याद आउँदैन तिमीलाई?
कस्तो याद आउँदैन हौ। तँलाई अहिले देखेर त मलाई घरै आउँ आउँ जस्तो लागिरहेछ।
हो लाग्छ चाहिँ। अनि फुत्त फुत्त पहिला जान्छौ, कम्ती रिस उठ्दैन? घरमा के गर्दैछ बुढी, कसो गर्दैछ, तिमीलाई चिन्तै हुँदैन होइन?
कस्तो चिन्ता हुँदैन हौ। चिन्ता हुन्छ नि, अब चिन्ता भएर पनि त कसरी देखाउनु मैले यसरी चिन्ता लागेको छ है भनेर।
24 घन्टा फोन गर न मलाई, तिमीसँग कति बोल्नु मन लाग्छ, गफ गर्नु मन लाग्छ, बोलिराख्नु। अरूको बुढाबुढी कति बोल्छ, तिमीलाई बोल्नु मन लाग्दैन मसँग?
होइन, घर व्यवहार यसो पैसा सैसा चाहिँदैन, सधैँ फोनमै मात्रै बोलेर नि हुन्छ।
अनि होइन दिनमा एकचोटि त फोन गर्नु सकिन्छ नि त, तिमी त सत सत पहिला जान्छौ अनि फेरि पहिला गएर राख्दैन होला तिमीलाई, बुहारी मन पराउँदैन होला, बिहोरा छैन, थपक्क फेरि फर्किन्छौ, रिस पो उठ्छ।
घरैदेखि हेप्छन्, घरैदेखि हेप्छन्, अब के चाहिँ गर्नु त? अब भाग्यले साथ दिएको छैन।
कसले हेपो? मैले तिमीलाई हेपेँ?
अब हेपे जत्तिकै त हो त हौ। अनि
ला लु, म त आजसम्म तिमीलाई एक वचन नमिठो गरेको छैन। लु मैले लु भन त कसम मैले तिमीलाई हेप्छु?
अब हेपे जत्तिकै त भयो नि, पहिला जान्छस्, अलिक दिनमा आउँछस्, त्यस्तै त्यस्तै भाग्यले साथ नदिएको मलाई त्यस्तो हुन्छ।
तिम्रो भाग्य त बलियो, मेरो भाग्य चाहिँ फुटेको। तिम्रो त बलियो, म जस्तो बुढी पायो, मेरो चाहिँ भाग्य फुटेको क्या।
भाग्यमा अलिकति गतिलो भनेको त्यही तँलाई लेख्दैछन्, त्यही त हो, त्योभन्दा अरू केही गतिलो छैन।
देख्यौ त, देख्यौ देख्यौ नि, बुझ्यौ होला नि, सुन्यौ होला नि। भगवान्ले तिम्रो भाग्यमा राम्रो भनेकै म लेखेको, मेरो भाग्यमा पिचिरी लेखेको नै तिमी लेखिदिएर हो। रिस उठ्ने
अब त्यो त मलाई पहिल्यैदेखि थाहा थियो नि, मेरो भाग्यमा राम्रो भनेको तँ मात्रै होस् भनेर। अब तँलाई तेरो मुख अगाडि भन्दाखेरि फेरि फुर्क्याए जस्तो होला भनेर मैले नभनेको नि।
यस्तो क्या। सुन न बुढा, कहिलेकाहीँ बुढीलाई पनि फुर्काउनुपर्छ। यस्तो राम्रो छस् त, राम्री छस् त, तैँले गरेर यत्रो गरेर खाएको भन्यो भने हामीलाई झन् जोस जाँगर, हेट मलाई त विश्व फोड्ने जाँगर आउँछ त्यसो भनिदेऊ त मलाई, म त संसार जित्ने आँट पो आउँछ त बुढा मेरो त। तर तिमी कहिले त्यस्तो भन्दैनौ, खालि किचकिचे नि किचकिच। अब हेर है, अस्ति म त्यहाँ म किन तिमीलाई किचकिच किचकिच गरेँ त, अस्ति पेटेर किन मुख लाग्यो भन्दा काम गर्दै थिएँ, तिम्रो आमा आएर कच्याङ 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 गरेर वाक्कै दिक्कै प्याक्कै बनायो। अनि के गरौँ कसो गरौँ भनेको तिमीलाई पनि फोन कति दिन भएको थियो नउठाएको, तिमीले नलागेको, त्यो दिन ट्वाक्कै उठायौ पनि। मलाई त कम्ती रिस उठ्दा पट्टटट्ट। यस्तो हो नि त बुढा, म अब मेरो रिस कसलाई देखाउनु, बुढालाई त देखाउनु, सासूलाई देखाउनु भएन, आफ्नो देवर जेठाजुहरूलाई गाउँ छिमेकमा देखाउनु भएन, देखाउने कसलाई? बुढालाई। भित्री मनको कुरा गर्ने भनेको नै बुढालाई हो, किनकि उसले त कन्डो पखाली खाँदैन नि त। अब मान्छेसँग गऱ्यो भने त उनीहरूले त सबै पखालेर खाइदिन्छ, अनि तिमीलाई भन्छु।
अनि अगाडि नै भन्नुपर्छ नि त, मलाई आज योसँग रिस उठेको छ, म तँसँग बिच्किन्छु है भनेर भन्दिनस्। अनि मलाई नि त अलिअलि त कुनपारो तात्छ नि त हौ।
त्यस्तो होइन नि त बुढा, मलाई कसरी थाहा हुन्छ त रिस उठ्छ भनेर भन्नु? तिमी खालि मलाई किच, म किचकिच, मैले हेर बुढा, म साँच्ची भन्छु, म त्यत्तिकै बित्थामा मलाई मजा लागेर किचकिच गरेको होइन त, तिमीहरूले भनेकै नसुनेपछि चाहिँ किचकिच गरेको। अहिले ऊ के भन्नु, आमाले त नाटक नाटक देखाउँदैछ, तर टेन्सन नलेऊ, म घरको टेन्सन दिन्न क्या तिमीलाई, छोडिदेऊ, म आफै मिलाउँछु कसरी हुन्छ के हुन्छ। म चाहिँ मेरो बुढालाई टेन्सन नदिनु भन्छु। बाहिर विदेशमा काम गरेको छ किन टेन्सन दिनु भन, बुढाले त बुझ्दैन, मलाई रिस उठ्छ, अनि मलाई त रिस उठिसकेपछि के के भन्नु मन लाग्छ तिमीलाई।
त्यही भनेको भनेकै गर्छ, यता यता साउको किचकिच, घरमा अब बुढीको किचकिच भन, आफू त्यसरी नै बस्यो, के चाहिँ गर्नु।
अनि ल पहिला यसरी नै बोल्दा त कति मिठो सुनिनु भन्थ्यौ त, अहिले भन्दैनौ। पहिला त मलाई हेर्नु आम्मामामा एक गाउँ काटेर आउने, मैले उसलाई यसो हेरिनँ भने पानी परोस् कि घाम लागोस् कि कुहिरी मण्डल आओस् त्यहाँ बसेको बसेको त। अचेल त मेरो बुढाले मलाई वास्तै गर्दैन, माया कमी भएको हो।
माया कमी भएको होइन क्या, अब पहिला पो अब तँलाई माइतको थियो, माइतले हेरचाह गर्थे, अहिले तँ चाहिँ छोराछोरी छन्, जिम्मेवारी छ, पैसा त चाहियो नि त, मायाको बिचमा पनि त पैसा भन्ने चिज छ।
ए ल ल ल, यहाँ हुँदा चाहिँ हामीले भात खाएको थिएनौँ, यहाँ हुँदाखेरि मैले ऋणमा डुबाएर तिमीलाई यति यति दिनहुँ ऋण आउने बनाएको थिएँ त, मैले जसो तसो गरेको थिएँ कि थिइनँ?
अनि
अचम्म, पैसा जिम्मेवारी छ, जिम्मेवारी छ, रिस पो उठ्छ।
होइन हौ, होइन क्या, नरिसा न नानी त, रिसाउन चाहिँ नरिसा न हौ, फेरि फेरि रिसाइहाल्छ। मैले भन्न खोजेको अब जिम्मेवारी बढो अलिकति त हुन्छ नि त, कहाँ पहिलेको जस्तो I love you त्यस्तो त हुँदैन नि त।
अनि एक वचन I love you भन्दा मर्छौ त, अहिले चाहिँ के I love you नै भन्नु नहुने हो त?
ल ल ल बुढी, I love you.
कस्तो सुनिँदो रहेछ हौ। अमी कति वर्षमा सुने छ्या। अहिले त पहिला त तिम्रो मुखमा जुङ्गा थिएन, त्यतिखेर I love you सुन्दा राम्रो सुनिन्थ्यो, अहिले त जुङ्गै जुङ्गा भएको मुखले I love you भन्दा त कस्तो सुनिँदो रहेछ।
कस्तो कस्तो सुन्ने हौ?
कस्तो I love you भन्दा पनि चुप्लाक भने जस्तो सुनिँदो रहेछ।
तँलाई भन्दाखेरि भन्दाखेरि पनि अब रिसाएर भने जस्तो तरिकाले भन्छ यसरी।
होइन नि, होइन, कहिले नसुन। अब उयो पहिला पहिला उहिले लभ पर्दा भन्थ्यौ, त्यहाँदेखि नभनेको, अनि एक्कासी सुन्दाखेरि त त्यस्तै त सुनिँदो रहेछ।
यस्तै हो अब भन्छु।
जहिल्यै जहिल्यै फोन गर्दा म्यासेज, भोइस म्यासेज पठाउ न, भोइस म्यासेज पठाउँदा फोन गर्दा I love you है बुढी, मैले सम्झिरहेको छु, यति नै म्यासेज गरिदियो भने आम्मामामा मेरो मन अबुई म त संसार खनेर म संसारै खनिदिन्छु होला जस्तो लाग्छ।
अब त संसार खन्दै खन्दै कता जाने हो थाहा पनि हुँदैन, अनि त्यही भएर नभनेको।
आज त मेरो बुढा कति राम्रो देखेको। तिमीसँग हो यसरी कुरा गर्नु मन लाग्छ क्या मलाई जहिले पनि, कसम पो त बुढा, म त तिमीसँग यसरी नै गफ गर्दै बस्नु मन लाग्छ। ल दिउँसो नगर, राति म पनि काम गर्छु ओर्छु, अनि राति ओछ्यानमा गफ गर्दै बस्दा कति मजा आउँछ। यसरी सबै मेरो जिउ दुखेको, मेरो टेन्सन, मेरो रिस सबै हराउँछ। बुढा अब चाहिँ पहिला नजाउला, अब चाहिँ नजाउला, घरिघरि घरिघरि म्यासेज गरिराख ल बुढा।
बाजा पनि गर्छु हौ गर्छु, तँलाई मेसेज नगरेर मैले कसलाई गर्नु त अनि?
अनि साँच्ची घरमा त अस्ति पठाएको थियौ नि अलिकति पैसामा यताउति मेरो बाख्राहरू बेचेर बोका बेचेर के के गरेर टाइल अलिकति लगाएँ घरमा।
अनि सुनाउँदिनस् त हौ।
अनि फोन गर्नु परेन तिमीले सुनाउनुलाई? मैले के के गरेको छु। मलाई त मेरो बुढा आउँदाखेरि त यो घरै 25 तल्ले बनाइदिउँ जस्तो लाग्छ नि। मेरो बुढाले आएर छक्क भई मेरो बुढीले कति गरेछ भन्नुहोस् जस्तो लाग्छ। खोइ त नि बुढाले फोन गर्दैन। टाइल लगाएँ अलिकति, अनि माथि उयो किचनमा पनि, यता किचन पनि अलिकति उयो निकालेको छु, किचन पनि गाँसेको छु। अब त्यो चाहिँ काम भइरहेको छ। यहाँ चाहिँ टाइल लगायो, त्यो चाहिँ गर्दैछ किचन चाहिँ।
ल ल, अब अरू केही नभए पनि कमाएछु भनेर देखिने ठाउँ त भएछ अलिकति। कि त्यो पनि अब होइन भन्ने हो कि?
अँ होइन हौ, कमाएको कि तिमीले, तर कमाए अनुसार मैले पनि त जमाएको हो नि त। त्यसो त मैले कति कति बुढीहरूले पैसा खाएर सकाएको छ, तिम्रो पैसा त म त किडिप्प आएपछि इन्जारमा कसैको निकाल्दै निकाल्दिनँ। अब तिमीले खालि अपुरो पैसा पठाउने हो कि 59,000 कि 69,000 पठाउने हो, अनि त्यसलाई 1 लाख रुपियाँ बनाउ नबनाइसम्म त्यो पोल्टोबाट म निकाल्दै निकाल्दिनँ। अनि त्यस पछाडि त्यहाँ पैसा लगाउँछु अनि 1 लाख बनाउँछु, अनि ठ्याक्क एक ठाउँमा गर्छु। होइन त त्यो पैसा अब 55,000 45,000 यो त खायो भने त मासी जान्छ। त्यो पनि त मैले राखेको छु, त्यो मैले चाहिँ गरेको देख्दैनौ।
देख्छु नि हौ, तैँ त छेस् नि हौ बुझ्ने, यताउता घर व्यवहार सम्हाल्ने तैँ त छेस् नि।
अनि ड्युटी कतिखेर जाने अब?
अब ड्युटी त भर्खर भर्खर आएको हौ।
ए
ड्युटीको बेला त फोनै गर्न पाइँदैन, बोल्नै पाइँदैन।
ए माम खानु आएको? अब माम खाएर जाने?
माम खाने जाने अनि।
ए ल ल ल ल, फोन चाहिँ अब गर्दै गर र बुढा, गर्दै गर है।
ल गर्छु नि।
तिमीसँग बोल्दाखेरि त मायाले मेरो त जिब्रो पनि लट्टी जाँदो रहेछ। कम्ती माया लाग्छ, मैले बचपनमा लगाएको माया पो हौ त तिमी त। जति रिस उठ्यो किचकिच गरे पनि कम्ती माया लाग्दैन तिम्रो मलाई।
मलाई पनि त माया लाग्छ नि त हौ बुढी, मेरो पनि त बचपनकै माया हो नि त।
ल ल ल लु खाना खाएर जाऊ, अनि फोन गर। आफ्नो जिउको ख्याल राख्नु, पैसा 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 मात्र नभन्नु, आफ्नो ज्यान आफूलाई के खाएको छ त्यो पनि खानु हुन्छ त। कहिलेकाहीँ बुढीको मेरो कर्तव्य के हो भन्दाखेरि यो पालि यति मात्र पठाएको भन्ने त यो कर्तव्य होइन, यो थेगो भन्नु। यति मात्र पठाएको त भन्छु, तर पनि पैसा पठा यति नै पठा भनेको छु त। त्यति त भन्नु पऱ्यो नि त मैले पनि, कि बा त्यहाँ के गर्छौ कि भनेर। त्यो थेगो मात्रै हो क्या, खानु ओर्नु आफ्नो ज्यानलाई मैले यहाँ गरिरहेको छु। अब यहाँ केही यस्तो उस्तो गर्नु पर्दैन त, ऋणपात मैले जता पनि टाढेकै छु, किन डराउँछौ? आफ्नो जिउको ख्याल राख है, प्रेसर बढ्ला, रक्सी चाहिँ खायौ भने नि म तिम्रो मुटु फुटाउँछु फेरि म।
रक्सीले भन्दा तैँले नै बढी मुटु फुटाउँछस् जस्तो डर लाग्छ, के खानु।
ल ल ल लु राख त, मेरो नि काम गर्नुपर्ने छ।
ल ल ल।
ल ल ल।
बुढा, म एकछिन सानेमाकोमा गएर आउँछु ल। त्यसलाई त्यसको सासूले सर्लक्कै खाइसक्यो कि आधी उधी बाँकी राखेको छ पनि।
ए जाऊ न त जाऊ, अब जे भए पनि तिम्रो साथी हो। अब म नभएको बेलामा तिमीलाई बहिनीले धेरै सहयोग गरेको छ, हेरेको छ होइन? गएर जाऊ न त, हेर भेट। अब तिमीले पनि सासूलाई कुरा नलाउनु पर्ने थियो, लगाइहाल्यौ।
त्यही हेर न बुढा, कस्तो म त कस्तो छुच्ची छु नि, साह्रै रिसा के म त रिसको झोकमा भनिहालेँ, म त साह्रै रिसा छु नि बुढा।
कहाँ छुच्ची छ मेरो बुढी? छुच्ची छैन नि। तिमी त धेरै राम्री, धेरै राम्री छौ, छुच्ची छैन। अब त्यो कुनै कुनै बेला यसो रिस उठेको बेलामा मात्रै हो कि तिमी छुच्ची देखिने, नभए मेरो बुढी साह्रै सोझो, साह्रै सोझो, साह्रै सोझो हो नि।
हो बुढा, म साह्रै सोझो साह्रै ज्ञानी छु हो,
हो त नि, हो त।
माया लाग्दो पनि छु।
ल त्यो त झन् कुरै नगर्नु नि, कति माया लाग्दो, कति राम्री, अझै हाँस्दा त झन् म त मक्खै परिहाल्छु मेरो धनौरी।
ए ल बुढा, म गएर आउँछु ल।
ए ल ल ल, गएर छिट्टै आउनु है।
ल
के गर्नु, मेरो बुढीले मलाई मक्खै पारिहाल्छ।
यो मामु बाबाको त भर्खर लभ परेर जस्तै छ। या छोराको वयस आइसक्यो,
के अरे सानो, पैसा आइसक्यो अरे? पैसा भनेको के हो?
गाला रातो हुनु।
अनि कहाँ आइपुगिसक्यो त?
काठमाडौँतिर होला बाबा।
ल हेर त, खालि बसेको छ, पढेको छ, यसो उठेर पढ्नुपर्छ, डुलेर पढ्नुपर्छ। हेर खाएर यस्तो मोटो भइसक्यो।
मेरो वयस आएपछि म आफै गर्छु के पापा।
सबै कुरा समेटेर लानु।
तँलाई पनि अब सोखिनै भयो, ओछ्यानमा तर्का गर्नु थालिस्। सोनिया, तँ मुमालाई फका न हौ, सम्झ न हौ, तैँले भनेको त मान्छ त। यसो भन्न गएर, मुमा तपाईँ त अब यहाँ सँगै खानु भएन भने म त तपाईँ घर छोडेर हिँडिदिन्छु, म बस्दिनँ, मम्मीले पनि किचकिच गर्छ मलाई, मलाई कुटो, मलाई घरबाट तँ पनि निक्लेर जा भन्छ भनेर भन्न।
मान्दैन मुमाले, मैले अघि भनिसकेको, सक्दिनँ म। तपाईँले चाहिँ त्यो मुमालाई किन के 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 भनिरहेको त्यो बुढी मान्छेलाई किन? चुप लागेर बस्नु सकिँदैन? मुख चलाउनै पर्छ। तपाईँसँग मैले मुख लाग्दा कस्तो हुन्छ? मुमालाई पनि त्यस्तै त हो नि। अचम्म छ मन, सासु बुहारी एउटा घरमा पनि मिलेर बस्नु सक्ने, जहिलेको झगडाको झगडा, झगडाको झगडा।
मलाई नै कराउँछ। यसरी मुमालाई गएर करा त, थपक्क तैँले कराइस् भने मान्छ त। अब मलाई नि कहाँ दिमाग के हुन्छ, प्याच्चै बोलिहालेँ। अब त वचन फर्काउनु मिल्ने भए त तुरुन्तै फर्काउँथेँ नि, भनिहालेँ रिसको झोकमा। फका न नानी, तैँले तँलाई त साने उसको तेरो बाउभन्दा तँलाई कस्तो माया गर्छ बुझिस्, तैँले जे भनेको पनि मान्छ पो त तेरो मुमाले। रु न गएर, त्यहाँ गएर रु, म घर छोडेर हिँडिदिन्छु भन्दै भन्न, कि के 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 डर देखाइँदैन अनि आउँछ कि मान्छेले उता अरूभन्दा पनि तेरो बाउलाई सुनाउनु त खोइ म त के गर्नु, सुनाउनु कि नसुनाउनु भयो, के भन्नु भन्नु भयो। भन्नु त यसो कुरा त छेडेको थिएँ, तर भन्नै डर लाग्यो। तेरो बाउले यसो थाहा पायो भने त हामीलाई त घरबाट तँलाई त होइन मलाई त निकाल्छ त नानी। अनि तेरो बाउ र आमा बुढेसकालमा तँलाई छुट्टेको मनपर्छ भन् त।
मन त पर्दैन नि, तपाईँले खोजेकै त्यही त हो। अनि म जान्दिनँ, जेसुकै होस् जेसुकै गरोस्।
त्यसो नभन् न नानी, त्यसो नभन्। अब कहिलेकाहीँ सासु बुहारीमा आमा छोरी त तर म त झगडा पर्छु, र म त सासु बुहारी हो। सासु बुहारी भनेको भगवान्को पालादेखि नै झगडा पर्दै पर्दै आएको, कहिलेकाहीँ ठासठाक ठुसठुक त परिहाल्छ नि। हे तेरो मुमाले जिन्दगी आजसम्म यसरी छुट्टेर यसरी गएको थिएन बुझिस्, पहिलोचोटि हो। अनि उसले पनि मनमा कतिचोटि मैले माफी मागिसकेँ कि बा मेरो नातिनीले अझै फकाए हुन्थ्यो भनेको छ कि बा फकान नानी, त्यति फकाइँदैन बाबा ल, मेरो छोरी त ज्ञानी छ, फकान। अब हेर न, आमा बाउले अब तिमीहरूलाई पढाइ लेखाइ किन गरेको, तिमीहरूले सिकाउँछस्, तैँले नै जनाउँछस् भनेर। अब तैँले छाडा नबोल भने म छाडा बोलेको देखेको छस् भन त? जाँठा, कहिले बोलेको छु म छाडा?
छैन, बोल्नुहुन्न कहिले, देखेको छुइनँ सुनेको पनि छुइनँ।
अनि तैँले नबोल भनेदेखि म बोल्दै बोल्दिनँ। जान नानी, मुमालाई फका ल मेरो छोरी, त्यति गर न, धम्किँदैन, म घर छोडेर जान्छु भनेर झोला बोकेर गएँ जस्तो गर, ए म रुएँ जस्तो गर्छु, सोनिया सोनिया गयो सोनिया गयो भन्छु। त्यसो गरेर अब कसरी हुन्छ, रुइराई गरेर फकाएर भाँडाकुँडा बोकेर लिएर आइज न, तैँले भनेको त जे पनि मान्छ है सोनिया ल।
ल, तर मैले के पाउँछु त त्यसको शर्तमा?
घोगना घोगना पाउँछस् घोगना। हेर डाँडो गुच्ची त्यहाँ थपक्क मुमालाई फकाएर ल्याइदिन्छु, तेरो म नि करङ करङ निकालेर गिटार खेल्छु म, थपक्क फका त्यहाँ।
पापालाई भनिदिन्छु म त।
भन्छ को कोलाई भन्छस् रिस उठ्ने, पापालाई भन्छस् कि पापाको पापालाई भन्छस् भन्, मुमा चाहिँ घरमा आउनु पर्यो है तेरो। म फेरि
ल, उनीहरू सासु बुहारी मिल्दैन तैँले बिचमा म
होइन त, थपक्क मुमा घर आउनु पर्यो, म तँलाई म फेरि म
बुढाबुढी बाझ मै, सासु बुहारी बाझ मै। ल सासु बुहारी बाज्नु ल, सधैँ यसरी नै बिचमा चाहिँ मलाई नै पार्नु ल, यस्तै गर्नु यस्तै गर्नु है त। ल।
आमा, यत्रो लुगा?
किन धुनु सक्दिनस्?
होइन नि आमा, मलाई भित्रै बोलाउनु भएको भए म लिएर आउँथेँ। यत्रो गह्रौँ आफैले बोकेर ल्याउनु पर्दैन थियो नि।
नाटक नदेखा।
आमा, मैले रिसको झोकमा के के भने त्यो कुरा लिएर सानिमालाई किचकिच नगर्नु ल, त्योसँग गनगन नगर्नु ल।
ठिक भन्यौ तिमीले, त्यो अजात हो।
होइन के आमा, कस्तो कुरै बुझ्नुहुन्न। होइन के त,
के त्यो गिरिनी हो त? त्यो त रुइनी हो, रुइनी
कस्तो आमाले कुरै बुझ्नुहुन्न। रोहिणी भए पनि त्यसको बेहोरा ठ्याक्कै तपाईँको जस्तो छ क्या। त्यो त एक नम्बरको लोभिनी, कस्तो चिप्लेनी छ। त्यस्तो बुहारीलाई त तपाईँले फकाई फकाई पुलपुलाएर खानु न। त्यो लोभिनी, त्यो एक नम्बरको चिप्लेनी भए पनि तपाईँ त त्यसको सासू पो हो त।
हो त नानी। म सासु पो त
अनि तपाईँ सासू बाहिर निस्केर यसरी एक्लै एक्लै पकाइ खाएपछि तपाईँको बुहारी फेरि हुँदैन त भित्र? ए, तपाईँको छोरा हो कि होइन? सानोको बाउ तपाईँको छोरा हो कि होइन भन्नु त?
हो नि नानी।
अनि त्यस्तो भइसकेपछि त झन् तपाईँ त घरको सासू घरमा बस्नुपर्छ नि। ए, आफ्नो बुहारी आफ्नो नातिनीले पकाएर दिन्छ, मलाई यो खानु मन लागेको छ यो बनाऊ भनेर भन्ने हो, थपक्क ल्याइदिन्छ। तातो खानु मन परेको कुरा खानु, घरभित्रै बस्नु। कराउनु पनि किन कराउनु? प्रथममा त तिनीहरूलाई सबै काम तिनीहरूले गरिहाल्छ, तपाईँले केही गर्नु पर्दैन। काम अराउने, बस्ने, टिकटक बनाउने, ए घुम्नु मन परे बाहिर निस्किने, मलाई यति खर्च चाहिएको छ ल्याऊ भनेर भन्ने। म सासू भएको भए त नि आमा, म सासू भएको भए त ए म त बस्थेँ, अबेलासम्म सुत्थेँ, ए यहाँ ल्याऊ भन्थेँ, ओछ्यानमै ल्याइमाग्थेँ, मलाई यो खानु मन लागेको छ भन्थेँ, बनाऊ भन्थेँ, ल्याइदिन्थ्यो। म आफू खुसी आफू रमाउने हो क्या आमा। यसरी बाहिर ल्याएर किन दुःख गर्नुहुन्छ? यहाँ सकि नसकी दाउरामा धुवामा ए पकाउनु दुःख गर्नुहुन्छ। जानु क्या घरभित्र जानु।
के गर्नु हौ नानी, आफ्नो खुसीले निक्लिहालेँ, अब जान पनि लाज लाग्छ।
बोलाउनु आएको छैन अहिलेसम्म?
किन आएन नानी? आयो नि, रुँदै र कराउँदै तपाईँको खुट्टै ढोक्छु, त्यसो अबदेखि यसो भन्दिनँ भनेर 10 चोटिसम्म आयो नि, तर म गइनँ।
हो र? ए, किन नजानु भएको त? जानु पर्दैन। अब फेरि आउँछ, म त्यसलाई तेरो सासूलाई बोलाउनु जा भनेर कुरा मिलाउँछु, अनि जानुपर्छ है। तर कराउनु चाहिँ त्यसलाई नकराउनु क्या आमा, नकराउनु।
अनि कराएन भने फेरि मातिन्छ होला त।
के को मातिनु, नकराउनु क्या, मातिँदैन त्यो। त्यो धेरै तनाव भएर नि त्यो बौलाउनु आँटिसकेको छ। तपाईँले अझै धेरै तनाव दिएर किचकिच किचकिच गर्नुभयो भने त नाङ्गुतै जङ्गल जङ्गल कुदिन्छ तपाईँको बुहारी। त्यस्तो गरोस् त, गरोस् त भन्नु त।
त्यसो नगर्नु के। म यसो विचार गर्दैछु, सानिममा त त्यो ठिस चाहिँ हुन्छ होला कि धेरै तनावले, त्यस्तो मात्तिने पात्तिने त्यस्तो गर्दैन के, नकराउने, एक शब्द किचकिच नगर्नु है त्यसलाई ल।
के गरेको यस्तो अवस्थामा, के गरेको? खोइ छोड छोड,
आमाले देख्नुहुन्छ के?
म सबै मिलाउँछु। लु छोड, यहाँ बसिहाल,
आमाले देख्नुभयो भने के भन्नुहुन्छ?
केही भन्नुहुन्न, म मिलाउँछु। लु बस, लु चुप चुप लाग, चुप लाग, बस बस।
ए तपाईँ त कस्तो के, म गर्छु कि त्यतिको कता धुन सक्छु कि म? ए
आमा कहाँ हुनुहुन्छ?
भित्र जानुभएको छ।
आमा, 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 ठेके चुप्पा हो।
थे बाहिर अब किमिकल कि निसुम्बे
होइन, अब निकै समय पछाडि झर्नु भएको, यसो गाउँठाउँ घुम्नु जाउँ कि भनेर नि।
मेबे काम गएको
होइन लु, आखेन सारीको पिकिन पिकिन।
मेबे काम फाल के सुम्बे चाठा
होइन के आमा, यसो नाना मसँग रिसाइराख्नु भएको छ, ज्वाइँ चेलाहरूसँग पनि तपाईँको भेटघाट मजाले भएको छैन, जाउँ न त एकचोटि, यसो फकाइदिनु, शिर उठाउनु पर्ने हो कि, मसँग साह्रै रिसाउनु भएको छ। लु जाउँ त एकचोटि, अनि यसो घुमघाम पनि हुन्छ। यो काम त यहाँको यताउतिको सबै बुहारीले हेरिहाल्छ, त्यसले हेर्छ, त्यसले गर्छ। लु जाउँ, लु जाउँ न, जाउँ जाउँ जाउँ।
लु पछि पछि लु लाङ्गे लाङ्गे लु पछि साह्रै के बेता लु लु पछि लु
ओइ दिपिका सुन न, कमलेको क्या, कमलेको आमा आएको रहेछ क्या, नयाँ घरेनीको सासू।
हो के भो? अँ अँ
आमामा हेर्दा चाहिँ पुड्की पुड्की होइन, झप्पै सुन लाएको शिरदेखि पुच्छरसम्म, मुख पनि चुचो चुचो डल्ली डल्ली, छुच्ची न छुच्ची खालके रहेछ। बिचरा त्यो कमलेलाई, ए कमले र कमलीलाई के गरौँ होला नि, त्यत्तिकै त त्यो हाँगेको आमाले देखिसक्दैन। हेर्दै त्यसको माइजू पनि छुच्ची न छुच्ची, त्यो नयाँ घरेनीलाई त मारो होला। एकचोटि जाउँ न हौ।
भयो दक्षिणा अर्काको घरको झगडामा चाहिँ गइँदैन है, हामी नराम्रो हुन्छौँ। यो दक्षिणा फेरि कहिले नचेतिने रहेछ। अस्ति भण्डारीकोमा गएर त्यत्रो लट्ठीले खेदाको बिर्स्यौ दौडेको।
छ्या छ्या, तिमी पनि हिँड न हौ, साथीको नाताले क्या, मानवको नाताले, मानवताको नाताले भए पनि हिँड न हौ।
छ्या भयो दक्षिणा जानु हुँदैन। अनि सुन न, मेरो झुप्पीले पनि यसपालि त त्यो हात्तीलाई बेसकन डोक्चाएछ हौ भन, फाइट परेछ।
के हो?
उसले पनि झुप्पीले पनि मारी डोक्चाएछ यसपालि त।
हो र?
अँ
छ्या हिँड न हौ, मलाई त कमलाको चाहिँ पिर लागिसक्यो क्या। लु हिँड न हौ, छ्या हिँड न भनेपछि हिँड क्या।
यो दक्षिणा पनि।
यहाँ हेर्नु त कति राम्रो, पछि यस्तै हो, हामीले पनि ठ्याक्कै घर बनाउँछ। अनि यहाँ तल हेर्नु त अब कस्तो राम्रो, माथि माथि चाहिँ 3 सिजन पनि मरेर बाली नालीहरू निकालिन्छ, यहाँ चाहिँ चारै सिजन मधेसमा चाहिँ निकालिन्छ क्या। अनि ऊ त्यहाँदेखि उता चाहिँ ठ्याक्कै नानाको पर्छ। आया आमा, कस्तो पेट काटे जस्तो भयो, मलाई त टोइलेट लागे जस्तो भयो, टोइलेटतिर म जान्छु ल।
खिनेको बा चुकाको थोक सारी के बानी ता फेम्रो एकदम लाङखेङ बेलाले हि लमग ता फेमको कान्छा लुबेकै ए सेङ फेरे।
ल ल।
डल्ली, ए डल्ली,
के भयो कहिले भुइँ छोड्नु नसकेको अल्गी?
अनि कि म त उतैबाट कस्तो दिमाग खराब भएर आएको थिएँ, अनि तिमीले पनि फेरि तिनीहरूकै सपोर्ट लागेर बोल्यौ, त्यसपछि त मेरो त दिमागले नै काम गरेनछ। रिसमा के के भने, नरिसाउ ल, अबदेखि म तिमीलाईसँग कहिल्यै झगडा गर्दिनँ, तिमीसँग म कहिल्यै रिसाउँदिनँ ल।
छ्या, रिसाएको छुइनँ एक धरे यति पनि रिसाएको छुइनँ। तिमी जस्तो हो सेकेन्ड सेकेन्डमा रिसाउने,
तिमीसँग झगडा गर्ने, तिमीसँग रिसाउने अधिकार त मलाई मात्रै छ।
ठुस्किने पनि, त्यो पनि भन, ठुस्किने पनि तिमीसँग मात्रै छ। लु जिन्दगी आजसम्म मेरो बुढा मसँग ठुस्केको कहिल्यै छैन, छोराछोरी ठुस्केको कहिल्यै छैन, कोही ठुस्किँदैन। ठुस्क्यो भने मलाई मतलबै लाग्दैन।
मेरो ठुस्किनको सबैभन्दा ठुलो अनि मै गएर फकाउनु पर्ने तिमी नै छौ सबैभन्दा ठुलो चाहिँ मेरो क्या, तिमी नै हौ।
ठुस्के पनि कि सानेम्मा, माया म तिमीलाई यति गर्छु कि तिमी कल्पना पनि गर्नु सक्दैनौ। फेरि रिसा यति छु कि तिमी सोच्नु पनि सक्दैनौ।
सोच्नु सक्छु सक्छु, तिमी रिसाइ छौ।
लु त्यति साह्रो रिसाइ पनि छुइनँ है, राइमिङ मात्रै मिलाएको। तिमीले सोचे जतिको रिसा त छुइनँ नि फेरि म।
अबदेखि झगडा गर्दिनँ, म रिसाउँदिनँ भन्ने सल्लाह गर्दा गर्दै झगडा परिहाल्ने रिसाइ जाने सम्बन्ध छ हौ तिमीसँग मेरो हाँगेको आमा।
त्यो तिम्रो सासूलाई अलिक बोलाऊ है, फकाऊ अलिक। तिम्रो सासू घुर्की मात्रै लगाएको हो क्या, कहाँनिर ऊ भात पकाउनुको अल्छीले मरि नै गएको छ, मरि नै गएको छ। बोलाऊ।
तिमीले झन् कस्तो आगो लाएर गयौ, सानो खाएको हो मलाई। त्यही फरुवाले अहिले दसैँ नै निधारमा टिका बनाइदिन्छु होला म। रिसाएपछि त अरूतिर भने त हुन्थ्यो त, सासूकै अगाडि गएर चाहिँ किन पो भन्नु?
अब आफ्नोलाई नै भन्नुपर्छ नि, जति गल्ती जे भए पनि आफू नै हो क्या झुकेर आउने भनेको।
अलिक दिनमा तै सासूले तिमीलाई मन पर्यो भन्दा थाहा पाउँछ। हाम्रो सासू कस्तो छ बिहोरा थाहा छैन, टक्कै दिनु जस्तो रिस उठ्दो,
म पनि कस्तो छु तिमीलाई थाहा छैन त, रिस उठेको बेला के के भन्छु भन्छु नि। लु कुट्न त, लु लु निधार बनाइ यहाँ बनाइदे, यहाँ तिनवटा निद्रा खुलाइदे।
यत्रो गरेर टिका लगाइदिन्छु अनि थाहा पाउँछ।
मेरो भाग्य त्यसै पनि चिरा परेको छ, काटेर तैँले काटेर के हुन्छ। मेरो माइती पनि त्यस्तो भइरहेछ, अर्काको कुरा भनेर मलाई भन्दो रहेछ। कस्तो बितिरहेको छ, मलाई कति चित्त दुखिरहेको छ।
छोडिदेऊ हौ, अब उनीहरूको भाग्यको कुरा हो क्या। उनीहरू मिलेर गरी खान्छ भने तिमी तगारो नबनिदेऊ न, छोडिदेऊ। हेर हाँगेका आमा, सत्य कुरा यही हो। यदि उनीहरूको अन्तिम भावीले सँगै मर्नु सँगै बाँच्नु लेखेको छ भने तिमीहरू होइन मानव होइन भगवानै आएर छुट्याउनु खोज्दा पनि छुट्टिँदैन। यदि उनीहरूको छुट्टिनु लेखेको छ भने कोही पनि पर्दैन, आफै छुटिजान्छ क्या। भाग्यको खेला हो यो सबै कुरा।
ए तेरो भाग्यको कुरा उता लगेर फाल्दे। म गरिब भएर हेपेको हो क्या यिनीहरूले, म गरिब भएर हेपेको हो। एक दिन नि म एप्पलभन्दा ठुलो कम्पनी खोलेर देखाउँछु, हेर्दै गर।
हेर कम्पनी खोला नखोला, एकचोटि मलाई कम्पनीको नाम के राख्छौ भनेर त्यति मात्र भनिदेऊ। सोचेको छौ नाम? सोचेको छौ? लु
सोचिसकेको छु।
के भन त, लु के?
एभोघाडो। अब ऊ एप्पलभन्दा पनि महँगो, सुन्दा पनि स्ट्यान्डर्ड खतरा नाम एभोघाडो।
भन के गरी खाँदैछौ? नयाँ बेहुला नयाँ बेहुली कति राम्रो जोडी देखिएको।
यसो यी आफैले लगाएको लुगा के अर्कालाई धुवाउनु भनेर आफै धुँदै गरेको हो नाना म त।
बसौँ है एकछिन नाना।
लु बस्नु है, बस्नु है।
अनि साँच्ची आमा आउनुभएको रहेछ, अनि आमाले के भन्नुभयो?
के भन्नुहुन्छ हौ नाना? ऊ बुहारी स्वीकारिसक्नु भयो त, नपत्याएर सोध्नु न। त्यो नानाले मात्रै अलिकति त्यो नराम्रो बनाउनु भयो कि यताउति भनेर कुरा लाएर त्यति साह्रो पनि हुनुहुन्न क्या, बुझ्ने नै हुनुहुन्छ, स्वीकार्नु भयो त।
ए कमला त्यसो भए खुसी?
हजुर।
खुसी भइहाल्यो नि।
हेर बुढाले दिएको इज्जत, बुढा साथमा छ भने कसैले केही गर्नु सक्दैन। जति जे जे गरे पनि कसैले छुटाउनु चाहिँ सक्दैन है।
छोरा मान्छे केही होइन हौ दिदी, तपाईँ भ्रममा हुनुहुन्छ कि? छोरा मान्छे भनेको त उही मर्दाङ्गी देखाउने, बहादुर मै हुँ भन्ने अगाडि इज्जतको नाक थापी हिँड्ने मात्रै हो। यदि छोरी मान्छेले आफूले मन परेको पुरुषको लागि वकिल पुलिस बन्दियो भने संसारै उल्टेर आयो भने पनि केही गर्न सक्दैन। छोरी मान्छे त हो त सबै थोक। ऊ धन दिने लक्ष्मी माता, बुद्धि दिने सरस्वती माता, हो भगवान् त महादेवज्यू त गाँजा साँजा खाने, भाङ धतुरो खाने त्यस्तो मात्र पो छ त। त्यही भएर छोरी मान्छेले चाह्यो भने मान्छेलाई रोडमा पनि पुर्याउन सक्छ, ऊ करोडपति पनि बनाउन सक्छ, अरबपति पनि बनाउन सक्छ। तर छोरा मान्छेले कुनै पनि छोरी मान्छेलाई चाहेर केही नै गर्न सक्दैन, त्यस्तो हो कि।
हेर कति राम्रो सोच, कति राम्रो विचार। यस्तो मान्छे त मैले जिन्दगी देखेको थिइनँ। हेर न दिपिका, बिहान बिहानै खाना खाएपछि एकचोटि अनि बेलुका खाना खानुभन्दा एकचोटि त्यो नयाँ घर नहेर्दा चित्तै बुझ्दैन हौ मलाई त। मेरो त दबाई नै भएको छ हौ त्यो नयाँ घर त, के साह्रो मन परेको हौ मलाई।
दक्षिणा पनि के के भन्छौ, मारलाई तिम्रो बुढा र नयाँ घरेनीले।
कसले मार्छ हौ? ओ दिपिका, कता हराएको? होइन, दुईजनाको माया प्रीति देखेर आफ्नो बुढालाई सम्झ्यौ कि क्या हो?
भान्जी, भान्जी, भान्जी,
ए माइजू पो आउनुभएछ, सेवा हो माइजू, बस्नुहोस् न।
सेवारो बाङमे।
कति कामले आउनुभएको थियो माइजू?
होइन यसो बस्दा बस्दा थकाइ लागेर हातखुट्टा साह्रै दुखो र आएको नि यसो भान्जीलाई भेट्नु। भान्जी कता गयो?
ए भान्जी त त्यहाँ पर उसको साथी सान्ने माकोतिर पो गएको छ त।
ए
उता पहाडमा अब उकाली ओह्राली गर्ने बानी, यता सम्ममा हिँड्दा ज्यानै दुखेछ नि माइजूको त बिचरा।
अनि बाङमे पहाडमा त उकालो ओह्रालो गर्दा पनि ज्यान नदुख्ने बानी, तराईमा त बस्दा पनि ज्यान दुख्दो रहेछ, हिँड्दा पनि ज्यानै दुख्दो रहेछ।
ए हो त अनि अब के गर्नु, पहाडको त अब पानी मिठो, पानी राम्रो, पानी मात्रै खाएर बस्दा पनि ज्यान लाग्छ। अब यहाँ भनेको त यस्तै त हो नि माइजू, अब के गर्नु, तपाईँ बिचरा अब पहाडमा बस्ने बानी, यहाँ मधेसमा त अलिक गाह्रै हुन्छ नि।
तराईमा त उकालो हिँड्दा पनि ओह्रालो हिँडेको जस्तो हुन्छ, मेलै पो सर्दैन पाङमे।
हो हो माइजू,
म त अचम्मै पो परिजान्छु, के हो के हो, म त कुरै पो बुझ्दिनँ।
हो नि माइजू, हो हो माइजू, हो गाह्रै हुन्छ नि। अब यहाँका पहाडमा अब उकालो ओह्रालो हिँड्ने बानी, यहाँ अब मधेसमा सल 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 हिँड्नुपर्ने, अलिकति त गाह्रो त हुन्छ नि।
ऊ पहाडमा त उकालो झरेको मेलो सरेको हुन्छ, तराईमा त उकालो कता हो ओह्रालो कता हो थाहै पो पाउँदिनँ पाङमे।
हो पक्कै हो
म त छाकै परिगएँ, म त फेरि पहाड उकालै फर्किन्छु कि जस्तो पो लागिसक्यो हौ पाङमे। म त
हो हो। अब अलिक दिन बस्नु न माइजू, अलिक दिन बस्नु होइन, अनि त्यहाँबाट यसो तराईमा घुमघाम गर्नु, यसो हेर्नु, ठाउँ पनि हेर्ने, पानी पनि फेरिने, पछि हेर्ने, पछि जाँदा पनि भइहाल्छ नि घरमा त।
खै हो, म त साह्रै साह्रै मेरो मन अडिए जस्तो लागेन, म त पहाडमै मेरो मन अडिन्छ, म त पहाडमै जान्छु होला हौ पाङमे। म त
हुनु त हो, पहाडमा बस्नेलाई पहाडै रमाइलो।
अनि पाङमे म त पहाडमा त नुन पानीमा नुन मात्रै लगायो भने कति रसिलो रसिलो, मधेसमा त जति मरमसला पनि मिठो हुँदैन।
हजुर हजुर,
पहाडमा त गाई बस्तु कराएको बाख्रा कराएकोले पनि कति आनन्द हुन्थ्यो, यहाँ त गाडी कराएर के अरे हुटुट गरेर निन्द्रा पनि लाग्दैन। म त
माइजू पो आउनुभएको रहेछ त। लु
ए सेवारो मेरो भान्जी। ए लु के पो करायो?
केही होइन माइजू, मुसाले साह्रै दुःख दिएर एउटा बिरालो पालेको थिएँ, मुसा जति सबै खाइहाल्यो। अब मुसा खानु नपाएपछि भाँडाकुँडा ओसार्नु थाल्यो नि।
मेरो पनि ढुकुटीमा दुःख दिएर बिरालो पालेको थिएँ, तपाईँको 25वटा छुचुन्द्रा आङ्गा मेयाङ बलाङ्ग सेरौँ भ्याउ।
यो हाँगेको आमाले पनि बोलाउनु पठाउँछु भन्थ्यो, आउँदैन अहिलेसम्म लिन। यो बुढेसकालमा भात आफै पकाएर खान पनि अल्छी लाग्दो रहेछ। अब के गर्नु, जाउँ भने पनि आफै निक्लेर आइहाले, जानु पनि कसरी, लाज पनि हुन्छ। खै के गर्नु गर्नु।
लु यो खन त, आमा आउँदै हुनुहुन्छ, म लुक्छु। ल ठ्याक्कै दुई चपरी मात्रै खन ल। ल ल ल।
ए कस्तो साह्रो भोक लागिरहेछ हौ, पेट दुखेर पेट बटारेर। तेरिका यसो बोलाएर एक डल्लो भात दिए पनि त हुन्थ्यो नि। ए गाह्रो भइरहेछ यो ग्यास्ट्रिकले। होइन मैले साह्रै पो घुर्की लगाएँ कि क्या हौ।
अन तपाईँलाई आमा आउन आँट्नु भएको चाहिँ कसरी थाहा पाउनुहुन्छ हौ?
आमाको छोरा हो त्यो पनि कान्छा। घर परिवारको सबैको आदत एक पैँतला चालेको पनि घरको कान्छा छोराछोरीलाई थाहा हुन्छ।
के छ त्यो छाया जस्तै? राति त भूतको फिल्म हेर्दा कस्तो डर पो लाग्दो रहेछ। मम्मी, मम्मी, मम्मी,
के
मम्मी, मम्मी हो, मम्मी,
के भन्छु? के के
यता फर्केर सुत्नु न।
वाक्क नलाग न हौ सोनिया, बल्ल यता फर्केको, यो पाता दुखेर मर्नु आँटेको छु। यसले कस्तो दिनभरि काम गरेर ढाड दुखेर नचला न, सुत्नु दे, सुत।
मम्मी
म त वाक्क लाग्छ यो सोनियाले त राति उतिको भूतको फिल्म हेर अनि मम्मी के मम्मी भन्नु, म तँलाई यसलाई त म त
यता फर्केर सुत्नु न।
त पाटा बल्ल यता गएको म त, यसले मलाई यति वाक्क लाउँछ। रुगा लाग्यो तँलाई?
अलिअलि भएको छ।
मलाई तँलाई कतिचोटि भनिसकेँ, यहाँ गुटुमुटु पर, गुटुमुटु पर, गुटुमुटु पर, यहाँ गुटुमुटु पर, गुटुमुटु, कतिचोटि भनिसकेँ मैले तँलाई। कपाल धोएर चुल्ठो नबान, कपाल ओखाटी चुल्ठो नबान, राति उति कराउन लाग्छ मलाई त यसले त वाक्क लाउँछ हो यो छोरा। कपाल धुने बित्तिकै सुक्खा उयो तौलियाले पुसिहाल भनेको मैले तँलाई कतिचोटि भने। दिन बिमारी मात्र हो त, तँलाई म पुच्छरेर मारिदिन्छु तँलाई म राति कराउनु नलगा, त्यो चुल्ठी अगाडि नबान, तालुमा नबान, चिसो पसेर अब रुगा मात्र लागोस् न। तँलाई म यस्तो कुट्छु त्यहाँ गुट्टुमुट्टु पर, पसिना आउने गरी गुट्टुमुट्टु पर। आमा टाउको छोपेर सुत्नु भन म त। मुख ननिकाल भनेको, ननिकाल ननिकाल मुख। लु